यो किताब संक्षिप्त भए पनि यो इतिहासको एउटा ठुलो दस्तावेज जस्तो लाग्यो मलाई चाहिँ। खास गरिकन यो दाइको यो विषय सूचीमा अगाडि भएको यो ऊ चाहिँ हेरि पनि सकेँ मैले यहाँ बस्दा बस्दै। ऊवाला चाहिँ यो डायरी दर्दपूर्ण कहानीवाला 31-32 सालको दाइको यो संस्मरण रहेछ। कुनै समयमा मान्छेले आफ्नो जीवन भविष्य निर्माण गर्नको लागि जुन खालको दुःख दर्दहरू खेपेको हुन्छौँ, त्यो दुःख दर्द अब दाइको पढ्दाखेरिमा हामीलाई दाइकै दुःख दर्द बडो बेजोड जस्तो लाग्छ। अब यो मैले लेखेँ भने यो यस्तै खतरै हुँदो रहेछ मेरो पनि दाइकै जस्तै। यो यस्तो खालको धेरै कथाहरू हामीसँग छ, तर त्यो हाम्रो दुःख दर्द र कथालाई चाहिँ दाइले खास गरिकन यो हाम्रो समाजको निमित्त, किराँतहरूको उत्थानको निमित्त नै धेरै ठुलो हिसाबले लगानी गर्नुभएको कारणले गर्दाखेरिमा नै म चाहिँ आज यो ठाउँमा छु जस्तो लाग्छ। किनभने प्रत्यक्ष हिसाबले त होइन, तर अप्रत्यक्ष रूपमा चाहिँ दाइहरूले उत्पीडित जात जाति अनि किराँती समाजको उत्थानको निमित्त जे जे काम गर्नुभयो त्यसबाट प्रेरणा लिएर शिक्षा लिएर नै हामी चाहिँ आज यो ठाउँमा छौँ। दाइहरूले त्यो काम, त्यो हिजोको दुःख दर्द नखेप्नु भएको भए सम्भवतः हामीले त्यो काम, त्यो दुःख दर्द खेप्ने काम चाहिँ हाम्रो पुस्ताले गर्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरिमा पनि म टङ्कबहादुर दाईलाई फेरि पनि धेरै हार्दिक बधाई, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो डायरी पढ्दाखेरिमा दाइले जुन कथा लेख्नुभएको छ यहाँ आफ्नो दर्दको कथा, त्यो दर्दको कथा सेयरिङ गर्ने, भोग्न खप्न सक्ने जो जीवन साथी हुनुहुन्छ हाम्रो नाना शान्ति नाना, मलाई त त्यो शान्ति नानाप्रति पो अझ धेरै एकदम श्रद्धा बढ्यो कि, किनभने त्यो जुन परिवारको सङ्कट छ, अभाव छ, त्यो अभाव कसरी खेप्ने भन्ने बारेमा चाहिँ दाइ जति चिन्तित हुनुहुन्छ, जति दुःख गर्नुभएको छ, त्यो बराबरको चाहिँ चिन्ता हाम्रो नाना काम छ क्या। गाउँ जानु, आमा खसेपछि दाइहरू गाउँ जानुभयो, गाउँबाट नानालाई त्यतै छोड्नुभयो। फर्कने बेलामा नानाले भन्नुभयो कि अब माइला भारी धेरै ठुलो छ, कसरी बोक्छौ भन्ने यस्तो मिठो भाषामा भन्नुभएको रहेछ कि मलाई त नानाप्रति पो अझै धेरै श्रद्धा लागेर आयो। त्यसले गर्दा अब यो दाइले आफ्नो दुःखको कथा लेख्नु भए पनि खासमा समुदायको निमित्त, समाजको निमित्त उत्थान गर्ने काममा लाग्दाखेरिमा खेप्नु भएको दुःख दर्द र कथाको एउटा अंश पनि यो भएको कारणले गर्दा म दाइलाई फेरि पनि हार्दिक बधाई, धन्यवाद दिन्छु। र फेरि पनि दोहोऱ्याएर के भन्छु भने दाइहरूले खेप्नु भएको दुःखले गर्दा नै हामी जस्तो धेरै मान्छेहरू अहिलेको ठाउँमा आइपुगेको छौँ। यसको निमित्त पनि म दाइप्रति फेरि हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। धन्यवाद।